आज यो अप्सनल म्याथमेटिक्स एक्सर्साइज 1.3.3 सँग सम्बन्धित यो एक्सर्साइजमा रहेका समस्याहरू जुन छन् त्यो समस्याहरूको बारेमा आज हामी के गर्छौँ, छलफल गर्नेछौँ है। क्वेसन नम्बर 1 को एमा गुणोत्तर अनुक्रम भनेको के हो, उदाहरणसहित व्याख्या गर्नुहोस्। त गुणोत्तर अनुक्रमको मतलब हुन्छन् कुनै पनि अनुक्रमको क्रमिक अनुपात त्यसको के हुनु पर्यो, बराबर हुनु पर्यो। क्रमिक अनुपातको मतलब समान अनुपात बुझ्ने, कमन रेसियो त्यसको के हुनु पर्यो, इक्वल हुनु पर्यो। भने त्यस्तो किसिमको अनुक्रम जुन हुन्छ नि त्यो अनुक्रमलाई कुन अनुक्रम भनिन्छन्, गुणोत्तर अनुक्रम भनिन्छन्। यानि समान अनुपात बराबर भएको अनुक्रमलाई कुन अनुपात, समान अनुपात बराबर भएको अनुक्रमलाई कुन अनुक्रम भनिन्छन्, गुणोत्तर अनुक्रम भनिन्छन्। जस्तै यहाँनिर लेख्नु पर्यो भने यो 4 8 16 डट डट, यहाँनिर हेर्नुहोस् त कतिवटा यो पद दिएको छन् यसमा, तीनवटा यो पदहरूको हामी क्रमिक अनुपात निकाल्छौँ। यसलाई यसरी लेख्ने, T1 बराबर यो कति 4, T2 बराबर यहाँनिर कति लेख्छु 8, र यो T3 बराबर कति लेख्ने 16। अब यसको क्रमिक अनुपात यानि पहिलोले दोस्रोमा भाग गर्ने, दोस्रोले केमा भाग गर्ने, तेस्रो। त T2 by के लेख्ने यहाँनिर T1। यसलाई हामी कमन रेसियो समान अनुपात हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। त 8 बाई कति लेखिदिने 4, त 4ले डिभाइड गर्यो भने यो कति आउँछन् 2। त्यसै गरी यो तेस्रोमा कतिले डिभाइड गर्ने, दोस्रोले है। त तेस्रो कति हो 16, अब यो कति 8। यहाँनिर हेर्नुहोस् त यो पहिलो दोस्रो, त्यसपछि यो दोस्रो र तेस्रो, यिनीहरूको क्रमिक अनुपात के रहेको छन्, बराबर छन्। भने यो जुन अनुक्रम जुन छ नि यो अनुक्रमलाई कुन अनुक्रम भनिन्छन्, गुणोत्तर अनुक्रम भनिन्छन् है। त्यसपछि नेक्स्ट यहाँनिर भनेको छ गुणोत्तर अनुक्रमका विशेषताहरू उल्लेख गर्नुहोस्। त गुणोत्तर अनुक्रमको विशेषता अन्तर्गत हामीले के बुझ्नु पर्यो, यसको समान अनुपात के हुन्छन्, बराबर हुन्छन्। यो गुणोत्तर अनुक्रममा यहाँनिर हेर्नुहोस् त यो 4 8 16 यहाँनिर दिएको छन्। यो गुणोत्तर अनुक्रममा कुनै अर्को अचल राशिले नन जिरो हुनु पर्यो, जिरो हुनु परेन है, नन जिरो हुनु पर्यो। अचल राशिले गुणन गरे भने यसको क्रमिक अनुपात पनि के हुन्छन्, एउटै हुन्छन्, परिवर्तन हुँदैनन्। यदि ए बी र सी तीनवटा गुणोत्तर अनुक्रम छन् भने है, के छन्, गुणोत्तर अनुक्रम छन् भने बी स्क्वायर बराबर यो कति हुन्छन्, एसी हुन्छन्। यसका यो के रहेका छन् विशेषताहरू है। त्यसपछि अर्को दिएको छन् गुणोत्तर अनुक्रम र गुणोत्तर श्रेणी बिचको सम्बन्ध लेख्नुहोस्। त गुणोत्तर अनुक्रमको अर्थ यहाँनिर यहाँ हेर्नुहोस् त यो T1, यो 2, T2, T3, T4 dot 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 dot, यो के हो Tn, यहाँ हो सेपरेटेड बाई यो कमा, यो गुणोत्तर अनुक्रम। यही गुणोत्तर अनुक्रमसँग सम्बन्धित श्रेणी यहाँनिर भनेको छ भने यो सबैलाई के को रूपमा, एडिसन वा सब्ट्र्याक्सनको रूपमा यहाँनिर यसलाई के गर्नुहोस्, रिप्रेजेन्टेसन गरिदिनुहोस्। यो के भयो, यो गुणोत्तर श्रेणी भयो र यो गुणोत्तर के हो, अनुक्रम हो। यही हो यो दुवै बिचको सम्बन्ध। यो गुणोत्तर अनुक्रमसँग सम्बन्धित यसलाई गुणोत्तर श्रेणी भनिन्छन् र यो गुणोत्तर के हो, अनुक्रम हो। These are the relation between these है। त्यसपछि अर्को भनेको छन् गुणोत्तर मध्यमा भनेको के हो, गुणोत्तर मध्यमा पत्ता लगाउने तरिका लेख्नुहोस्। त गुणोत्तर मध्यमाको लागि पहिलो र अन्तिम, यानि पहिलो र अन्तिम सङ्ख्याहरू बिच, यानि कतिवटा सङ्ख्या हुन्छन्, दुईवटा पदहरू बिचको जुन मान जुन हुन्छ नि त्यो मान नै के हो, गुणोत्तर मध्यमा हुन्छन्। जस्तै मान्नुहोस् न यहाँनिर यो ए हो, यो जी हो र यो बी हो। त यो जी को मतलब हामी यहाँनिर बुझ्ने गुणोत्तर मध्यमा, त यसलाई हामी T1, यसलाई हामी यो T2 मानिदिन्छौँ र यसलाई हामी के मानिदिने T3। त यहाँ यसको कमन रेसियो निकाल्यो भने दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन् है। यानि यो दोस्रो पदमा पहिलो पदले भाग गर्ने, त्यसपछि यो तेस्रो पदमा कसले, दोस्रो पदले के गर्ने, डिभाइड गर्ने। त यहाँ T2 means यहाँनिर के बुझ्ने, यो जी बुझ्ने, T1 means यहाँनिर के बुझ्ने, ए बुझ्ने, T3 means यहाँनिर यो बी बुझ्ने, T2 means यहाँनिर के बुझ्ने, जी। अब यसलाई के गर्नु, क्रस गुणन गरिदिनुहोस्। त यो जीले यो जीमा गुणन गरिदियो भने यो कति हुन्छन्, जी गुणा यो कति जी, एले यो बीमा गुणन गरिदियो भने यो कति एबी, यानि यो जीको के हुन्छन् स्क्वायर, यानि एबी स्क्वायर हटाइदियो भने यतातिर यो के हुन्छन् रुट अन्डर यो कति एबी। यो जी मिन्स हामी यहाँनिर बुझ्ने जियोमेट्रिक मिन, गुणोत्तर मध्यमा बुझ्ने। यही हो कतिवटा सङ्ख्याहरू बिचको पहिलो र अन्तिम, यानि दुईवटा सङ्ख्याहरू बिचको पद जुन हुन्छ नि त्यो पदलाई नै हामी के भन्ने गर्छौँ, गुणोत्तर मध्यमा भन्ने गर्छौँ है। यसलाई क्यालकुलेसन गर्नलाई भन्यो भने यसलाई यसरी गर्न सकिन्छ। यो थियो क्वेसन नम्बर यो 1। त्यसपछि अब हामी नेक्स्ट क्वेसन नम्बर हामी 2 मा के गर्छौँ, जान्छौँ है।
7 14, त्यसपछि के दिएको छन्? 28 दिएको छ है। त्यसपछि नेक्स्ट हो 7 -1 1/4 -1 बाई कति? 16। क्वेसनले यहाँनिर के भनेको छन् कि दिएको अनुक्रमहरूमध्ये कुन कुन गुणोत्तर अनुक्रम हुन् र कुन कुन होइन छुट्याई कारण पनि लेख्नुहोस्। त गुणोत्तर अनुक्रम कुन कन्डिसनमा हुन्छन्? जुन कन्डिसनमा दिएको अनुक्रमको क्रमिक अनुपात के हुन्छन्? बराबर हुन्छ, यानि समान अनुपात त्यसको के हुनु पर्यो? बराबर हुनु पर्यो, यानि पदहरू बीचको अनुपात के हुनु पर्यो? एउटै हुनु पर्यो। भने त्यो दिएको अनुक्रम जुन हुन्छ नि, अनुक्रम कुन अनुक्रम हुन्छन्? गुणोत्तर अनुक्रम हुन्छन्। जार लगेको थियो कि सुन्नु, चुप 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 भोक्टी ओढा देऊ। यहाँनिर हेर्नुहोस्, यसलाई यसरी गर्ने है, यो T1 बराबर यहाँनिर कति लेख्ने? 7, T2 बराबर यहाँनिर यो कति लेखिदिने? 14, यो T3 बराबर यो कति लेख्ने? यो 28। यसको क्रमिक अनुपात निकाल्ने, यानि यसको समान अनुपात बराबर भयो भने यो अनुक्रम गुणोत्तर अनुक्रम हुन्छन्। यदि समान अनुपात बराबर हुँदैन भने यो गुणोत्तर अनुक्रम हुँदैन। यो समान अनुपात निकाल्नको लागि हामी यहाँनिर के गर्नु पर्यो? पहिलोले यो दोस्रोमा के गर्ने? डिभाइड गर्ने, यानि यो T2 by के लेख्ने? T1 लेख्ने। त T2 means यहाँनिर यो कति भयो? 14। त्यसपछि T1 means कति? यो 7, 7ले डिभाइड गर्ने भने 7 दुना 21, 14 हुन्छ। यो 70% को कहानी हो। यसरी हामीले 70% क्लासमा एब्सेन्ट देहमा सेन्ट लगाइदियो भने नि यो 7 दुना 14 को सट्टा हामी 15 पढिहाल्छौँ है। त्यसै गरी अर्को नेक्स्ट यहाँनिर यो तेस्रो पदमा कतिले डिभाइड गर्ने? दोस्रो पदले। यहाँनिर हेर्नुहोस् त, यो 28 बाई यहाँनिर यो कति लेख्ने? 14। डिभाइड गर्यो भने यो कति आउँछन्? यहाँनिर हेर्नुहोस् त, यसको क्रमिक अनुपात के छन्? बराबर छन् भने यो दिएको अनुक्रम कुन अनुक्रम हो? गुणोत्तर अनुक्रम है। यहाँनिर लेखिदिने common ratio are equal then given sequence is geometric sequence हुन्छ है यो। त्यसपछि नेक्स्ट यहाँनिर दिएको छ नि, यसलाई यसरी पहिला लेखिदिने है, T1 बराबर 7, T2 बराबर यहाँनिर यो कति? -1, T3 बराबर 1/4 र यो T4 बराबर -1 बाई यो कति हो? 16। पहिला यसको के निकाल्ने? कमन रेसियो। के निकाल्ने? Common ratio. त पहिलोले यो दोस्रो पदमा के गर्ने? डिभाइड गर्ने, यानि T2 मा यो केले डिभाइड गर्ने? T1 ले। त यहाँ हेर्नु त T1 को मान त -1 हो र T2 को मान -1 र T1 को मान यो कति? 7। त्यसै गरी अर्को नेक्स्ट निकाल्नुहोस्, दोस्रोले यो तेस्रोमा यानि T3 by कति लेख्ने? T2। त T3 means 1/4 आ T2 means minus यो कति भयो? 1 भयो। यहाँनिर हेर्नुहोस् त, यसलाई पल्टाइदियो भने -1 बाई कति हुन्छन्? 4 हुन्छन् होइन। अब हेर्नुहोस् त, यो हो -1/7 र यो आयो -1/4, दुवै इक्वल भयो? दुवै इक्वल भएन। त लेखिदिने यहाँनिर, अब यहीँनिर इक्वल छैन भने अगाडि जानु परेन है। यहाँनिर लेखिदिने common ratio are not equal then given sequence is not a geometric sequence. यसको अर्थ यसरी बुझ्ने है, समान अनुपात बराबर नभएकाले दिएको अनुक्रम गुणोत्तर अनुक्रम होइन है। क्वेसन नम्बर 3 है, दिएका गुणोत्तर अनुक्रमको पहिलो पद ए र समान अनुपात आर का आधारमा छैठौं पद र 12औं पद निकाल्नुहोस्। यहाँनिर दिएको छन् फर्स्ट टर्म पहिलो पद 120 दिएको छन्, यसको समान अनुपात कति दिएको छन्? 1/2 दिएको छ भने यसको छैठौं पद र यो 12औं पद यो कति हुन्छन् पत्ता लगाउनुहोस्। यानि T6 बराबर what, T12 बराबर यो वाट. यहाँनिर हेर्नुहोस् है, त यो T6 बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? AR को पावर हामी कति लेख्न सक्छौँ? 5। T6 बराबर यो कति हुन्छन्? AR को पावर यो कति? 5।
ए मिन्स यहाँनिर यो कति बुझ्ने? 120 बुझ्ने है। इन्टु बिचमा केही चिन्ह छैन भने के लेख्ने? गुणा लेख्ने। Are means यहाँनिर के बुझ्ने? 1/2, यसको पावर यहाँनिर यो कति गर्ने? 5। 120 इन्टु 1को पावर 5को मतलब यो कति हुन्छन्? 1 हुन्छन्। यानि 1को पावर जति भयो नि त्यसको भ्यालु कति आउँछन्? 1 आउँछन्। अब यहाँनिर 2को पावर 5 छन् त 2को पावर 5को मतलब 2लाई 5 टाइम्स के गर्ने? मल्टिप्लाई गर्नु होला है। 2लाई कतिसम्म? 5 चोटिसम्म। यानि 2को पावर यो 5 छ भने यसरी गर्नु 2 3 4 5 गरिदियो भने यो कति हुन्छन्? कति हुन्छन्? 32। त यो 2को पावर 5 मिन्स हामी यहाँनिर कति लेख्नु पर्यो? 32 लेखिदिने है। ठिक छ। ल 15 अठे 20 सय होइन, 8ले काटिदियो भने त्यसपछि 8 चौका 32। त 15ले एकमा गुणन गरिदिनुहोस्, यो 15 बाई यो कति? 4। यानि यो T6 बराबर के बराबर निकाल्यो? T6 बराबर हामी कति निकाल्यौँ? 15 बाई यो कति? 4। अब यो नेक्स्ट निकाल्नु छ T12। त T12 means AR को पावर कति लेख्ने? 11 लेख्ने। T12 means कति लेख्ने? AR को पावर 11 है। यानि 12औं पद यसको कति हुन्छ है? 12 पद, 12 टर्म। त ए मिन्स फर्स्ट टर्म यहाँनिर यो कति दिएको छ? 120। Are means यहाँनिर कति बुझ्ने? 1/2। यसको पावर कति हो? 11 छ। के गरिदिने? 11 गर्ने है। यहाँनिर हेर्नुहोस् त, यो त 120 इन्टु 1को पावर 11। भर्खर अघि मैले भने कि यसको पावर 1मा 11 होस् अथवा 2 होस् अथवा 10 होस् अथवा 1000 होस्, जति पावर भयो नि त्यसको मान कति हुन्छन्? 1 हुन्छन्। त्यहाँनिर यो कति लेख्ने? 1। अब यहाँनिर 2को पावर 11, त 2लाई कति टाइम्स मल्टिप्लाई गर्ने? 11 टाइम्स। हेर्नु त यो कति भयो? 11। अब यो सबैलाई क्रमशः हामी के गर्छौँ? गुणन गर्छौँ है। त गुणन गर्यो भने यो कति आउँछन्? कति आयो? हो, त 2लाई 11 चोटि हामीले गुणन गर्यो भने यो कति आउँछन्? 2048। कटाउनु छ भने कटाइदिनु, छैन भने यसलाई यत्तिकै गुणन गरेर लेखिदिनुहोस्। 120मा 1ले गुणन गरिदियो भने 120, यो 2000 कति भयो? 48 भयो। यो के को बराबर? T12 को बराबर है। यसको एन्सर यही हो। यसरी क्यालकुलेसन गर्न सकिन्छ है। नेक्स्ट क्वेसन है, निम्नलिखित गुणोत्तर अनुक्रमका पद सङ्ख्या निकाल्नुहोस्। यसको नम्बर अफ टर्म्स के गर्नु छन्? फाइन्ड आउट गर्नु छन् है। यहाँनिर दिएको छ नि यो 5 माइनस 15, त्यसपछि 45, त्यसपछि माइनस 10,900 कति दिएको छन्? 35 दिएको छन्। यो कुन अनुक्रम हो? गुणोत्तर अनुक्रम हो। यो गुणोत्तर अनुक्रमको बिचमा यो कतिवटा पद सङ्ख्याहरू रहेका छन् के गर्नु छन्? पत्ता लगाउनु छ, नम्बर अफ टर्म। यहाँनिर हेर्नु त यो पहिलो पद, पहिलो पदको मतलब ए बुझ्ने है। पहिलो पद यानि फर्स्ट टर्म बराबर हामी यहाँनिर कति लेख्छौँ? 5 लेख्छौँ। त्यसपछि यसको कमन रेसियो are निकाल्ने, के निकाल्ने? आर। त यो पहिलो पदले दोस्रो पदमा के गर्ने? भाग गर्ने, अथवा दोस्रोले यो तेस्रोमा डिभाइड गर्नुहोस्, त्यहाँबाट निस्केको भ्यालु के हुन्छन्? कमन रेसियो हुन्छन्। त यो माइनस 15मा यो 5ले हामी के गर्छौँ? डिभाइड गर्छौँ भने माइनस यो कति हुन्छन्? 3। अब यो जुन छ नि यो लास्ट टर्म अन्तिम पद हो। अन्तिम पदलाई यहाँनिर यो टिएन अथवा एलले डिनोट गरिदिनुहोस्। माइनस यो कति हुन्छ? 10,935 है। त टिएनको सूत्र हुन्छन् एआर को पावर एन माइनस यो कति? 1 इक्वल टु माइनस 10,900 कति भयो? 35। यहीँबाट क्यालकुलेसन गरेर कसको भ्यालु पत्ता लगाउनु पर्यो? एनको भ्यालु है। सफा कलयुगको हिरोको जस्तो है। एको ठाउँमा कति राखिदिने? 5। त्यसपछि इन्टु are, यहाँनिर हेर्नुहोस् त आरको मतलब कमन रेसियो, यसको भ्यालु कति दिएको छ? माइनस 5। यहाँनिर यो माइनस 5 होइन, माइनस 3 है। माइनस 3को पावर एन माइनस यो कति? 1 इक्वल टु माइनस 10,935। 5ले यसमा डिभाइड गर्ने, कतिले डिभाइड गर्ने? 5ले। त माइनस 3को power n minus 1 equal to minus 10,935 by कति? 5। माइनस 3को पावर एन माइनस यो कति? 1 इक्वल 5ले डिभाइड गर्ने, 5ले डिभाइड गर्यो भने यो कति हुन्छन्? 2100। यो कति हुन्छन्? 87 हुन्छन्। अब यहाँनिर एकछिन हेर्नुहोस् है, यो माइनस 3 छन्, यहाँ हेर्नुहोस्, यहाँनिर माइनस कति दिएको छन्? 3 दिएको छन्।
यताको बेस पनि कति बनाउनु पर्यो? -3। त्यसपछि यो एन को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ एज ए रुल अफ इन्डिसेसको अनुसार है। यहाँनिर हेर्नु त, यसको बेसमा यो माइनस कति छन्? 3 छन्। त यहाँ पनि यो -3लाई कति टाइम्स मल्टिप्लाई गर्यो भने 2187 हुन्छ। यहाँनिर ध्यान दिनुहोस् है, यो -3लाई कतिचोटि हामीले गुणन गर्यो भने 2187 को बराबर हुन्छन्? कतिचोटि गुणन हुन्छन्? यहाँनिर हेर्नुहोस् है, -3 को power n minus 1 equal to यहाँनिर पनि हामी माइनस कति गर्छौँ? 3 गर्छौँ। यो -3 छ भने यो -3। अब यो -3लाई कति टाइम्स मल्टिप्लाई गर्यो भने 2187 हुन्छ त? कति टाइम्स? 7 टाइम्स हुन्छन्। कति टाइम्स हुन्छन्? 7 टाइम्स। यहाँनिर यो के लेखिदिने? 7। यानि -3 को पावर यहाँनिर यो कति लेख्ने? 7। As a rule of indices, इन्डिसेसको नियमअनुसार यानि घाताङ्कको नियमअनुसार यदि बेस इक्वल छन्, यो के छन्? बेस यसको बराबर छन् भने यसको पावर के हुन्छन्? इक्वल हुन्छन् है। त n minus 1 equal to यो कति? 7 हुन्छन् है। त n equal to यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। यानि नम्बर अफ टर्म्स बराबर यो कति भयो? 8। यसको यही एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन हो 1/4, त्यसपछि 1/2, 1 2 डट डट यो कति दिएको छन्? 128 दिएको छन्। त फर्स्ट टर्म पहिला निकाल्नुहोस् है, ए बराबर यानि पहिलो पद यहाँनिर कति बुझ्ने? 1 बाई कति? 4। त्यसपछि यसको समान अनुपात यहाँनिर कति बुझ्ने? समान अनुपात यहाँनिर के गर्ने? पहिलो र दोस्रो टर्ममा के गर्ने? डिभाइड गर्ने। यानि 1/2 मा हामी कतिले डिभाइड गर्नु पर्यो? 1/4ले। यसलाई सिम्पली यसरी बुझ्ने, 1/2 डिभाइडेड 1 बाई यसलाई कसरी बुझ्ने? 4 बुझ्ने है। अब यो डिभाइडको रूपमा छ भने यसलाई यसरी कन्भर्ट गरिदिनुहोस्, के को रूपमा? मल्टिप्लिकेसनको रूपमा। जब हामी मल्टिप्लिकेसनको रूपमा हामी कन्भर्ट गर्छौँ भने यो साइडको यहाँ हेर्नुहोस्, यो नोमिनेटर डिनोमिनेटरमा चेन्ज हुन्छ र यो डिनोमिनेटर नोमिनेटर, यानि यो हर अंशमा र अंश हरमा, यानि यसलाई कसरी लेख्ने? यो 4 बाई कति? 1। त 2ले डिभाइड गरिदिनुहोस्, 2 2 जाई यो कति भयो? 4। यानि यसको कमन रेसियो are बराबर कति निकाले? 2। त्यसपछि यहाँनिर हेर्नु त अन्तिम पद यानि लास्ट टर्म यो टिएन एल बराबर यहाँनिर यो कति दिएको छन्? 28 दिएको छ भने नम्बर अफ टर्म्स एन बराबर वाट? त यो टिएन को यो सूत्र यानि फर्मुला एआर को power n minus 1 equal to 128। A means first term. First टर्ममा यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 1/4। यहाँनिर लेख्नुहोस् 1/4, त्यसपछि इन्टु are means यहाँनिर कति बुझ्ने? 2। अब हेर्नुहोस् त यो 2 को पावरमा छन् त एन माइनस हामी कति गर्छौँ? 1। यो कति भयो? 128। त यो 4 ले यसमा क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। 2 को पावर एन माइनस यो कति? 1। 4 ले यसमा के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। त 128 इन्टु यो कति हुन्छन्? 4 हुन्छन् है। त 2 को पावर एन माइनस 1 है, यो कति हुन्छन्? 512 लेखा, अथवा यो 2 को पावर हामी यसलाई कति लेख्न सक्छौँ? 2 को पावर यहाँनिर हामी कति लेख्न सक्छौँ? 7। यानि 2लाई 7 चोटि गुणन गऱ्यो भने कति हुन्छन्? 128 हुन्छन्। त्यसपछि यो 4 को मतलब यो 2 को पावर यो कति? 2। किनभने यहाँनिर यो बेस 2 छ भने यसको पनि बेस कति बनाउनु पर्यो? 2। यसमा हेर्नुहोस् त, अघि यसमा -3 थियो भने -3 हामीले बनायो। अब यसमा यो बेस यसको 2 छ भने यसको बेस कति बनाउने? 2लाई 7 चोटि गुणन गर्नुहोस् न यसरी, 2 into 2 into 2 into 2 into 2 into 2 भयो 7, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128, ठिक छ। यानि यो 2 को पावर हामी कति गर्ने? 7 इन्टु 2 को पावर 2 गऱ्यो भने यो 4 हुन्छ। त्यसपछि यहाँनिर यसलाई यसरी लेख्ने, 2 को power n minus 1। As a rule of indices, घाताङ्कको नियमअनुसार बेस इक्वल छ भने यसको यो पावरलाई के गर्ने? एड गर्ने। पावरलाई के गर्ने? एड गर्ने। त्यसलाई यसरी लेख्ने, 2 को पावर 7 प्लस यहाँनिर यो कति गरिदिने? 2 गरिदिने है। 2 को power n minus 1 equal to 2 को पावर यो कति भयो? 9 भयो है। 7 र 2 एड गरिदियो भने यो 9। अब हेर्नुहोस् त बेस इक्वल छन् घाताङ्कको नियमअनुसार, as a rule of indices यसको पावर के हुन्छन्? बराबर हुन्छन् है। पावर मिन्स यहाँनिर एन माइनस 1 बराबर हामी यहाँनिर कति लेख्छौँ? 9 लेख्छौँ। यसलाई साइड चेन्ज गरिदिनुहोस्, एन इक्वल टु 9। यो -1 छ भने साइड चेन्ज गर्यो भने यो कति हुन्छ? +1। त नम्बर अफ टर्म्स एन बराबर यो कति? 10। यसको एन्सर यही हो। यसलाई यसरी क्यालकुलेसन गर्न सकिन्छ है। नेक्स्ट क्वेसन हो है। दिएका अवस्थामा गुणोत्तर अनुक्रमको पहिलो पद र समान अनुपात आर निकाल्नुहोस्। यहाँनिर हेर्नु त कमन रेसियो दिएको छन् र यो T10 दिएको छन्। यहाँनिर आर दिएको छन्, आर को मतलब समान अनुपात दिएको छ भने पहिलो पद यहाँबाट के गर्नु छ, निकाल्नु छन्। त यो T10 बराबर यहाँनिर हेर्नुहोस् त यो T10, त T10 को सूत्र कति हुन्छ? AR को पावर कति लेख्ने? 9 लेख्ने है। त T10 means यहाँनिर हामी कति लेख्छौँ? 1500 कति? 36। ए को त मानै छैन, आर को ठाउँमा कति राख्ने? 2 राख्ने। 2 को पावर यहाँनिर कति गर्ने? 2लाई कतिचोटि गुणन गर्ने? 9 चोटि गुणन गर्ने। 2लाई कतिचोटि गुणन गर्ने यसरी? 9। यसलाई यसरी लेखिदिनुहोस् 2। यहाँ हेर्नु त 1 2 3 4 5 6 7 8 9, यो सबैलाई के गर्ने? गुणन गर्ने। त 2 दुना 4, 4 दुना 8, 8 दुना 16 दुना 32 दुना 64 दुना 128 दुना 256 दुना 512, यानि 2 को पावर 9 हुन्छ भने है 1536 इन्टु 2 को पावर 9 भयो भने यो के कतिको बराबर हुन्छन्? 512 को बराबर। अब यो 512 ले 1536 मा के गर्ने? भाग गर्ने है। यो 512 ले 1536 मा भाग गर्यो भने कति आउँछन्? यानि पहिलो पद ए बराबर यहाँनिर कति आयो? 3। यसको एन्सर यही। त्यसपछि यहाँनिर हेर्नुहोस् नेक्स्ट क्वेसन, यहाँनिर ए दिएको छन्। अब के बुझ्नु पर्यो? आर निकाल्नु पर्यो। आर को मतलब कमन रेसियो, यो पहिलो पद दिएको छन्। त T8 यानि आठौँ पद बराबर यसको यो सूत्र AR को पावर यो कति लेख्ने? 7 लेख्ने। T8 को ठाउँमा यो कति राखिदिने? 4300, यो कति भयो? 74। ए को ठाउँमा यहाँनिर यो कति राख्ने? 2 इन्टु are को पावर यो कति? 7। 2 ले यसमा डिभाइड गरिदिनुहोस् है। 4374 बाई कति? 2 इक्वल टु are को पावर 7 है। डिभाइड गरिदिने। 2100 कति आयो? 87। अब 2187 आयो भने अब यहाँनिर विचार गर्नुहोस्, यसको पावर यो कति हो? 7। त अब यसको पावर हामीले के गर्नु पर्यो? इक्वल बनाउनु पर्यो। कुन यस्तो सङ्ख्या हो जसलाई हामीले 7 चोटि गुणन गर्यो भने 2187 को बराबर हुन्छन्? त्यही यानि 3लाई, केलाई? 3लाई है। 3लाई 7 टाइम्स हामीले मल्टिप्लाई गर्यो भने यो 2187 को बराबर हुन्छन्। यानि यहाँनिर लेख्ने 3 को पावर यो कति? 7, आर को पावर यो कति? 7। As a rule of indices, यहाँनिर हेर्नु त यो पावर इक्वल छन् है। As a rule of indices यानि घाताङ्कको नियम अनुसार यदि पावर इक्वल छ भने यसको बेस के हुन्छन्? बराबर हुन्छन्। त आर बराबर यहाँनिर यो कति लेख्ने? 3। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन है, यहाँनिर दिएको छन् 2k plus 2, 2k plus 6 र यो 7k plus 10 गुणोत्तर अनुक्रम भए यानि जियोमेट्रिक यो सिक्वेन्स हो भने के को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसलाई यसरी पहिला लेखिदिने है। यो T1 बराबर कति हुन्छन्? 2k plus यो कति? 2। त्यसपछि यो T2 बराबर 2k plus 6, त्यसपछि यो T3 बराबर 7k plus यो कति? 10। यो गुणोत्तर अनुक्रम छ भने यसको कमन रेसियो के हुन्छ? बराबर हुन्छ। यसको कमन रेसियो के हुन्छन्? यानि समान अनुपात के हुन्छन्? बराबर हुन्छन्। यसलाई यसरी लेख्ने, पहिलोले यो दोस्रो पदमा डिभाइड गर्यो भने, दोस्रोले यो तेस्रो पदमा डिभाइड गर्यो भने यसको कमन रेसियो के हुन्छन्? इक्वल हुन्छन् है। अब सबै मान यसमा के गर्नुहोस्? पुट गर्नु। T2 means 2k plus यो कति? 6। T1 means 2k plus यो कति? 2। त्यसपछि पुनः यो T3 7k plus यो 10, T2 means 2k plus यो कति? 6। यहाँबाट 2 कमन झिकिदिनुहोस्। के प्लस यो कति हुन्छन्? 3। यहाँबाट 2 कमन झिकिदिनुहोस्। के प्लस यो कति हुन्छन्? 1। यसलाई जस्ताको त्यस्तै लेखिदिने है। 2k plus यो कति भयो? 6 भयो। यहाँनिर हेर्नुहोस् त यो 2 2 त यो क्यान्सल हुन्छन्। सबैलाई क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। यो k plus 3 into 2k plus यो कति? 6। यसले यसमा मल्टिप्लाई गरिदिनुहोस्। 7k plus यो कति भयो? 10 भयो। अब यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। केले 2k plus यो 6, यो प्लस 3ले पनि यो 2k plus 6मा के गर्नुहोस्? गुणन गर्नुहोस्। पुनः यो केले 7k plus यो 10, Plus 1 7 k plus यो कति? 10। केले यसमा गुणन गरिदिने है। केलाई गुणन गऱ्यो भने यो कति हुन्छन्? 2 के स्क्वायर। केले यो सिक्समा गुणन गऱ्यो भने यो 6 के, थ्रीले यो टूमा 6 के, थ्रीले यो सिक्समा यो कति हुन्छन्? 18 हुन्छ है। केले यसमा गुणन गरिदिनुहोस्, 7 के स्क्वायर। केले यो 10मा गुणन गरिदिने, यो 10 के प्लस वानले यसमा गुणन गरिदियो भने यो जतिको त्यति है। अब यसलाई के गर्ने? साइड चेन्ज गरिदिनुहोस्, नभए एक स्टेप यसलाई यसरी गरिदिने है। 2 के स्क्वायर प्लस, हेर्नु त, सिक्स र यो सिक्स जोड दियो भने यो कति हुन्छ? 12 के, प्लस यो कति? 18 है। 7 के स्क्वायर प्लस यो एड गरिदियो भने कति हुन्छ? 17 के प्लस यो कति? 10। सबैलाई के गर्ने? साइड चेन्ज गर्ने। यो लेफ्टबाट यसलाई कतातिर चेन्ज गर्ने? राइटमा। यो लेफ्टबाट कता चेन्ज गर्ने? राइटमा है। यसलाई यसरी लेख्ने है, 7 के स्क्वायर। अब हेर्नु, त्यसलाई साइड चेन्ज गऱ्यो भने प्लस छ भने यो के हुन्छ? माइनस। त्यसपछि प्लस यहाँनिर यो कति हो? 17 के। अब यो 12लाई साइड चेन्ज गऱ्यो भने यो प्लस छ भने यो के हुन्छन्? माइनस। त्यसपछि यो प्लस 10, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो कति हुन्छ? माइनस 18 इक्वल टु यो कति भयो? 0 है। हेर्नु त, प्लस 7 के स्क्वायरबाट माइनस 2 के स्क्वायर घटाइदियो भने कति हुन्छ? 5 के स्क्वायर। त्यसपछि प्लस 17 केबाट माइनस 12 के घटाइदिनुहोस् त यो कति हुन्छ? प्लस 5 के। त्यसपछि प्लस 10बाट, कतिबाट? प्लस 10बाट माइनस 18 घटाइदियो भने यो माइनस कति हुन्छन्? 8। I equal to यो कति भयो? 0। कति भयो? 0। अब यसलाई के गर्नु? समीकरण एक मानिदिनुहोस्। यसलाई के मानिदिने? समीकरण एक। हेर्नु त, यसको पावर टू छन्। पावर टू छ भने यसलाई कुन समीकरण बुझ्ने? वर्ग समीकरण बुझ्ने। कुन समीकरण बुझ्ने? वर्ग समीकरण बुझ्ने। त वर्ग समीकरण हाम्रो यही नै हो। यो के को रिस्पेक्टमा छ भने यसलाई यसरी लेखिदिने, a k square plus b k square plus c equal to जिरोसँग यसलाई के गर्ने? कम्पेयर गर्ने। यसलाई के गर्ने? कम्पेयर गर्ने। त ए बराबर हामी यहाँनिर यो कति लेख्न सक्छौँ? 5। बी बराबर पनि कति? 5। A k square plus b, यो a k square plus b k plus c equal to zero। त्यसपछि यो सी बराबर यो कति हुन्छन्? माइनस 8। अब यहाँनिर यो के बराबर लेखिदिने, minus b plus minus root under b square minus 4 ac by यो कति? 2 ए। यही होइन यसको सूत्र? बी मिन्स हामी यहाँनिर कति बुझ्छौँ? 5 बुझ्छौँ, plus minus root under b square means फाइभको स्क्वायर। त्यसपछि फोर इन्टु ए मिन्स यहाँनिर कति लेख्ने? फाइभ। सी मिन्स कति लेख्ने? माइनस यो कति? 8। Two into a means कति लेखिदिने यहाँनिर यो? 5, minus 5 plus minus फाइभको स्क्वायर गऱ्यो भने यो कति हुन्छ? 25। हेर्नु त, यो माइनसले यो माइनसमा मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ? प्लस। पाँच चौका यो कति भयो? 20। 20मा आठलाई गुणन गरिदियो भने कति हुन्छ? 160। अब आई पाँच दुना यो कति भयो? 10 भयो है। त माइनस फाइभ प्लस माइनस यो जोड दियो भने यो कति हुन्छ? 185 हुन्छ है। अब बाई यो कति? 10। त देयरफोर लेखिदिने यो के बराबर minus 5 plus minus root under 185 by यो कति? 10। यसको एन्सर यही हो है।